학생들도 적고 오늘 좀 종교적인 문화가 다시 한번 가르쳐 드릴게요. 좀 보세요. 오늘 가르치고 있는 문법하고 문화 정보는 너무 종교적이라서 집에 가서도 한번 노력해 주세요. 한번 배우세요. 오케이. 특별한 날 먹는 음식, विशेष दिनमा खाइने खानेकुरा। 여름날 중 가장 더울 때 복날이라고 하는데 한국 사람들은 이때 삼계탕을 먹습니다. गर्मी ऋतुमध्ये अति गर्मी भएको बेलामा फोक्नाल भनेर भनिन्छ। कोरियन मानिसहरूले यो बेलामा साङ्गेप्थाङ चाहिँ खान्छन्। साङ्गेप्थाङ भनेको सिँगै उसिनेको कुखुराको परिकार हो। 여름에는 땀을 많이 흘려서 गर्मीमा चाहिँ पसिना धेरै बगेर 기운이 없는데 पावरलेस भएकोले, पावर कम भएकोले 인삼, जडीबुटी, फाम लसुन, फाम कटुस, मानुल लसुन, खात्चुन उस्तै किसिमको 좋은 재료가 많이 들어간 त्यस्तै सामग्रीहरू चाहिँ धेरै राखेर साङ्गेप्थाङ을 먹으면 साङ्गेप्थाङ सिँगै उसिनेको कुखुराको परिकार खाइयो भने 힘이 나기 때문입니다 भन्छ। पावर आउने भएकोले गर्दा हो। पावर कम भएको, कमजोर भएको, पावर कम भएको मान्छेहरूले चाहिँ यदि साङ्गेप्थाङ सिँगै उसिनेको कुखुरा खाइयो भने चाहिँ पावर आउने भएकोले गर्दा हो, बलियो हुने भएकोले गर्दा हो रे। 여러분도 यहाँहरूले पनि 힘이 없는 날, 힘이 없는 날 भनेको 힘이 없는 여름날, पावर नभएको गर्मी दिनमा साङ्गेप्थाङ을 드셔보세요. साङ्गेप्थाङ चाहिँ खाइ हेर्नुहोस्, लिई हेर्नुहोस्। रिपिटेसन। 여름날 중 가장 더울 때 복날이라고 하는데 한국 사람들은 이때 삼계탕을 먹습니다. 여름에는 땀을 많이 흘려서 기운이 없는데 인삼, 밤, 마늘 같은 좋은 재료가 많이 들어간 삼계탕을 먹으면 힘이 나기 때문입니다. 여러분도 힘이 없는 여름날 삼계탕을 드셔보세요. गर्मी ऋतुमा अति गर्मी भएको बेलामा चाहिँ फोक्नाल गर्मी दिन भनेर भनिन्छ। कोरियन मानिसहरूले यो समयमा साङ्गेप्थाङ भन्ने कुरा खान्छन्। गर्मीमा चाहिँ पसिना धेरै बगेर पावर कम भएको बेला, कम हुने भएकोले जडीबुटी, कटुस, लसुन जस्ता राम्रा सामग्रीहरूलाई भित्र राखेर सिँगै उसिनेको कुन चाहिँ खानेकुरा चाहिँ खालन त? 케이크도 먹고 맛있는 음식. 그런데 तर 생일에 꼭 빠지지 않은 जन्मदिनमा अनिवार्य रूपमा नछुटाउने भने 빠지다 छुटाउनु, 빠지지 않은 नछुटाउने कुरा छ अरे। 그것은 त्यो कुरा चाहिँ 바로 미역국입니다. त्यो कुरा चाहिँ स्ट्रेट कुरा त्यो हो कि त्यो चाहिँ मियागुक हो, सामुद्रिक लेउको सुपको परिकार हो भनेको छ। मियागुक은 मियागुक चाहिँ 산모가 아기를 낳은 후 सुत्केरीले बच्चा जन्माइसकेपछि वा बच्चा निकालिसकेपछि जन्माइसकेपछि 낳아주시다 भनेको नि जन्म दिसिनु। सुत्केरीले बच्चा जन्माइसकेपछि 먹는 음식입니다. खाइने खानेकुरा हो। मियागुक चाहिँ नेपालमा उही ज्वानोको झोल खाए जस्तै कोरियामा चाहिँ मियागुक खाइने रहेछ। त्यो चाहिँ पावर बढी हुने भएको कारणले गर्दाखेरि हो रे रहेछ। त्यसैले 생일에 미역국을 먹는 것은 त्यसैले जन्मदिनमा चाहिँ मियागुक सामुद्रिक लेउको परिकार खानेकुरा चाहिँ 낳아주신 어머니의 जन्म दिने आमाको उनीहरू उन हे भनेको गुण, गुण के है योगदान अथवा गुण, उनीहरू 기억하고 गुण र योगदानलाई स्मरण गरेर 감사한다는 의미가 있습니다. धन्यवाद ज्ञापन गर्ने अर्थ रहेको छ अरे। यसको अर्थ के रहेछ भने 많이 먹습니다. 그런데 생일에 꼭 빠지지 않은 음식이 있습니다. 그것은 바로 미역국입니다. 미역국은 사는 것을 낳아주신 어머니의 은혜를 기억하고 감사한다는 의미가 있습니다. तर जन्मदिनमा अनिवार्य छुटाउनै नहुने खानेकुरा छ, त्यो कुरा स्ट्रिक्ट कुरा त्यो। अनि मियागुक चाहिँ सुत्केरीले बच्चा जन्माइसकेपछि खाइने खानेकुरा चाहिँ जन्म दिनुभएको आमाको गुणलाई स्मरण सँगै खाइने खानेकुरा। 한국에서는 밥과 국을 제외하고 कोरियामा चाहिँ भातसँग त्योभन्दा बाहेक 제외하고 बाहेक पनि बाहेक गरेर 반찬이나 परिकार अथवा 찌개 वा 같은 찌개 ग्रेभी जान्नेसँग त्यस्तै उस्तै किसिमको 밥을 먹는 사람들과 같이 먹습니다। खाना खाने मान्छेहरूसँग भात खाने मान्छेहरूसँग सँगै खान्छन् रे। 식탁 위에서 고기를 구워 먹거나 डाइनिङ टेबलभन्दा माथि मासुलाई पोलेर खानेकुरा अथवा भ प्लस गना नाम प्लस नाइना धेरै पटक भनेको छ। मक्ता आएको भएर मक्कना खाने अथवा भनेको प्रत्येक छासिन भनेको आफ्नो आफ्नो भाग भनेको थियो, बुझ्नु नि? बुझ्नु नि, आफ्नो भागमा चाहिँ छप्सिए आफ्नो भागको प्लेटमा चाहिँ खरस मगुमेन थेमिदा पस्केर खायो भने हुन्छ। एकचोटि कोरियन टु कोरियन अनि त्यसमा नेपालीमा सुन्नुहोस्। 함께 먹는 음식 सँगै खाइने खानेकुरा। 한국에서는 밥과 국을 제외하고 반찬이나 찌개와 같은 음식을 식탁 위에 놓고 밥을 먹는 사람들과 같이 먹습니다. 식탁 위에서 고기를 구워 먹거나 찌개를 끓여 먹을 때는 각자의 접시에 덜어서 먹으면 됩니다. सँगै खानेकुराको बारेमा भनेको छ। कोरियामा चाहिँ भातसँग भातभन्दा बाहेक परिकार अथवा ग्रेभी जन्य आइटमहरू डाइनिङ टेबलभन्दा माथि राखेर खाना खान्छन्। खाना खाने भात खाने मान्छेहरूसँग सँगै खान्छन्। चाडपर्व 한국의 명절 कोरियाको चाडपर्व। 설날 नयाँ वर्ष, कोरियाको नयाँ वर्ष। 설날은 설날 चाहिँ उम्र्याक इलवाल इरिलो भनेको लुनर क्यालेन्डर अनुसार कोरियाको पात्रो अनुसार 1 को महिना 1 गते चाहिँ हान हेगा एक वर्षको सिजाक्दैन सुरुवात हुने, एक वर्षको सुरुवात हुने सिजाक्दैन गसुल छुक्का मेन्छ सुरुवात हुने कुरालाई बधाई ज्ञापन गर्दै खिने मानन नारीमिदा स्मरण गर्ने दिन हो। खाजोदुरी मयस परिवारहरू जम्मा भएर छारेरुल छिनेको पितृपूजा पनि गर्दै अरुणदुर्के सेबेरुल हामीदा मान्यजनलाई सेवे गरिन्छ, ढोक गरिन्छ। यसलाई लेख्नुहोस् के भन्दाखेरि 1 को महिना 1 गते लेख्नुहोस्, सल्लाह लेख्नुहोस्, 1 को महिना 1 गते लेख्नुहोस्, छारेरुल छिनेदा लेख्नुहोस्, अनि सेबेरुल हामीदा लेख्नुहोस्, अनि सेबेदनुल फात्ता लेख्नुहोस् वा छुदा लेख्नुहोस्, थत्तामुल छुदा लेख्नुहोस्, सेबोक मानिवाद से लेख्नुहोस्। टपिक सक्यो। अनि त्यसमा खाइने खानेकुराको नाम छुट्यो फेरि तककुक लेख्नुहोस्। यो टपिक सक्यो, त्यसमा टपिक नै घोक्नु पर्यो। त्यस्तै गरी सेबेरुल हामी ढोक गऱ्यो भने नयाँ वर्षको ढोक चाहिँ गऱ्यो भने अरुन्धरी थत्तामुल हे छुसीको ठुलो मान्छेले आशीर्वाद पनि गरेर ढोक गऱ्यो भने चाहिँ आशीर्वाद पनि गरेर सेबेदोनुल ढोक गरेको दक्षिणा पनि दिइने पनि गरिन्छ। सल्लाह तककुकुल मको सल्लाहमा चाहिँ तककुक चाहिँ खाएर अनि तककुकुल मको युनोरी रानन यो पासा भन्ने त्रिपास भन्ने वा पासा भन्ने युनोरी रानन युनोरी भनेर भनिने हानगुगै छन्तोङ नोरिदो आगि दामिदा परम्परागत खेल पनि खेलिने गरिन्छ, परम्परागत खेल पासा पनि खेलिने गरिन्छ भने कुरीको। अनि सल्लाह सेवक मानी बादसेव सल्लाहमा चाहिँ नयाँ वर्ष शुभकामना प्राप्त गर्नुहोस् रानन भनेर भनिने हिंसा मिदा अभिवादन गरिन्छ भनेको छ। सल्लाह 한국은 음력 1월 1일로 한 해가 시작되는 것을 축하하면서 기념하는 날입니다. 가족들이 모여서 차례를 지내고 어른들께 세배를 합니다. 세배를 하면 어른들이 덕담을 해 주시고 세뱃돈을 주시기도 합니다. 설날에는 떡국을 먹고 윷놀이라는 한국의 전통놀이를 하기도 합니다. 그리고 설날에는 새해 복 많이 받으세요 라는 인사를 합니다. 설날 भनेको कोरियन नयाँ वर्ष हो। 설날 चाहिँ उम्रे क्यालेन्डर अनुसार, लुनर क्यालेन्डर अनुसार, कोरियाको पात्रो अनुसार 1 को महिना 1 गते पर्ने र वर्षको सुरुवात हुने कुरालाई बधाई ज्ञापन गर्दै स्मरण गरिने दिन हो। परिवारहरू चाहिँ जम्मा भएर पितृपूजा पनि गर्दै ठुलो मान्छेहरूलाई सेवे गरिन्छ, नयाँ वर्षको ढोक गरिन्छ। यदि सेवे गर्यो भने वा नयाँ वर्षको ढोक गर्यो भने ठुलो मानिसहरूले चाहिँ आशीर्वाद पनि दिएर नयाँ वर्षमा ढोक गरे बापतको दक्षिणा पनि दिने गरिन्छ। नयाँ वर्षमा चाहिँ तककुक पनि खाइन्छ भने परम्परागत खेल्ने खेल युन्नोरी त्रिपास भन्ने पासा पनि खेल्ने गरिन्छ। कोरियाको परम्परागत खेल पनि खेल्ने गरिन्छ। अनि नयाँ वर्षमा चाहिँ सेवक मानिवाच्य नयाँ वर्षको शुभकामना प्राप्त गर्नुहोस् भनेर भनिने अभिवादन पनि गरिन्छ भनेको छ। यो चाहिँ टपिक वाइज घोक्नु होला। छङवल्देपुरम, छङवल्देपुरम भने छङवल्देपुरमन पहिलो वर्षको पहिलो पूर्णिमा। यो छङवल्देपुरम भन्नेको चाहिँ उम्र्या उहाँको क्यालेन्डर कोरियन पात्रो अनुसारको इरवल शिवइलो 1 को महिना 15 गतेतिर चाहिँ से हे से नयाँ हे वर्ष, से हे नयाँ वर्ष, छत भनेको फर्स्ट पहिलो, नयाँ वर्षको पहिलो फोरुमदारी तुरन्त पूर्ण चन्द्रमा उदाउने, पूर्ण पहिलो वर्षको पहिलो पूर्णिमाको पूर्ण चन्द्रमा उदाउने भनेपछि पहिलो पूर्णिमा त भयो नि होइन। 15 फोरुमदारी तुरन्त तुदा भनेको उदाउनु, तुरन्त नारी मिला उदाउने दिन हो। सारामधुरुन मानिसहरू, अब त्यहाँ डेट लेख्नु, संवल्देपुरमा 1 महिना 15 गते पर्छ भनेर लेखेपछि सारामधुरुन मानिसहरू थासतका खाजी खोक्चिपुरो भनेको मानिसहरूले 5 प्रकारको गेडागुडीद्वारा चिउन बनाएको ओगुक पाप ग्वा, ओगुक पाप भनेको खिचडी, 5 प्रकारबाट गेडागुडी र चामलसहित मिलाएर बनाएको खानेकुराको नाम हो यो ओगुक पाप ग्वा। यो ओगुक पाप र माल्लिन नामुल योरिएसो मक्सुमिदा सुकाएको सागजन्य कुराहरू अथवा जडीबुटी जन्य कुराहरू चाहिँ पकाएर खान्छन्। माल्लिदा भनेको सुकाउनु, नामुल भनेको जडीबुटी जान्ने साग जन्ने हो त्यो है। साग जन्ने कुराहरू वा जडीबुटी जान्ने कुराहरू चाहिँ के गर्छन्, पकाएर खान्छन्। सुकाएको साग नेपालमा पनि खाने चलन छ। कुरिगो अनि टपिक लेख्नु फेरि ताङकोङ इना होदो तुङ भनेको बदाम अथवा ओखर जन्ने, तुङ भनेको आदि, कब्जरी ताकता कान भनेको छ नि बोक्रा चाहिँ कडा भएको, ज्ञान ग्वारिउ मग्नदे, ज्ञान ग्वारिउ भनेको भित्री भाग अथवा गुदीको भाग, ओखरको भित्री भाग है, बदामको भित्री भाग, भित्री भाग गुदीको भाग भने है, ज्ञान ग्वारिउ भनेको भित्री भाग चाहिँ गुदीको भाग चाहिँ मग्नदे खाएकोले इरुल यसलाई फुरमिरा गामिदा, यसलाई फुरम भनेर भनिन्छ अरे है, यसलाई फुटाल्ने भनेर भनिन्छ भने हो। यहाँ फुरम भनेको त पूर्णिमा पनि भन्छ। फोरम भनेको फोरम भनेको ऊ भयो के अरे पूर्णिमा, फुरम भनेको फुटाल्ने, फुटाल्ने भनेर भनिन्छ। फुरमके फुरमुलके मगुम्य, फुरमके मगुम्य फुटालेर खायो भने, फुरमके मगुम्य फुटालेर खायो भने मोमे शरीरमा फुस्रम, फुस्रम भनेको घाउ खटिरा जान्ने कुराहरू, फुस्रमी सेङ्गिजी आनन्द आनन्द यागी यागीका हिस्सुमिदा घाउ खटिरा आउँदैन फुटालेर खानेकुरा त्यो नरम भागहरू चाहिँ खायो भने अब प्रोटिन जान्ने कुराहरू बढी हुन्छ अनि घाउ खटिरा आउँदैन भन्ने विश्वास छ भने भन्दा पनि तपाईँ आफै बुझ्नु न, जस्तो ओखर जन्ने कुराहरू होइन, अनि यो बदाम जन्ने कुराहरू त अझै दिमाग पनि तेज गराउँछ, शरीर फुर्तिलो नभइकन दिमाग पनि तेज हुन्छ हुँदैन। भावार्थ बुझ्नुपर्छ, त्यो स्वास्थ्य पनि सिकाइरहेको छ कि यहाँ। एकचोटि कोरियन टु कोरियन अनि नेपाली सुन्नुहोस्। 성월대 पुरमुन उम्र्य इरवल सिबोइलो से चत पुरमदारी तुनन नारीमिदा 사람들은 다섯 가지 곡식으로 지은 오곡밥과 말린 나물 요리해서 먹습니다. 그리고 땅콩이나 오두동, 껍질이 딱딱한 견과류를 먹는데 이를 푸름이라고 합니다. 푸름을 먹으면 몸에 부스럼이 생기지 않는다는 이야기가 있습니다. यो 청와대 푸름 भनेको चाहिँ हो, यो चाहिँ 1 महिना 1 गते पर्छ र यो टाइममा चाहिँ पूर्ण चन्द्रमा उदाउने दिन हो भनेर भनिन्छ। मानिसहरूले 5 प्रकारको गेडागुडीद्वारा बनाएको ओगुकपाप भनेको खिचडी जस्तो खाना तथा सुकाएको साग जन्ने तथा जडीबुटी जन्ने कुराहरू चाहिँ पकाएर खान्छन्। अनि बदाम जन्ने कुराहरू र ओखर जन्ने कुराहरू चाहिँ बाहिरी भाग कडा भएको खानेकुराहरू जो भित्री भाग चाहिँ नरम भएको खानेकुराहरू खाएकोले यो कुरालाई पुरम फुटाल्ने भनेर भनिन्छ। 15 गते पर्छ। यसलाई हानगावी पितृ पूजा गर्ने चाड भनेर पनि भनिन्छ। हानगावी भनेको त्यही छुसक हो है, छुसक भनेको पनि त्यही छुसक नै भयो है। पितृ पूज्ने चाड नेपालमा 16 श्राद्ध माने जस्तै कोरियामा पनि मान्ने, ठ्याक्कै कोरियन दसैँ भनेको पनि भेटिन्छ कतिपय अवस्थामा है। बेसिकमा पढ्ने बेला कोरियन दसैँ पनि भेटिन्छ क्या। कोरियन दसैँ त हो, दसैँ भनेको दसैँ मयो भन्छ उहाँ, दसैँ भनेको उनलाई थाहा हुन्छ हुँदैन नि होइन, भने मात्रै हुने हो। त्यही भएर पितृ पुज्ने चाड भनेर हामीले बुझ्ने। अगाडि जाउँ। छुसक, छुसक हुन् उम्र फारवल सिबै लो। छुसक चाहिँ उम्र क्यालेन्डर अनुसार कोरियाको पात्रो अनुसार लुनर क्यालेन्डर अनुसार 8 महिना 15 गते पर्ने हानगावी रागामिदा पितृ पुज्ने चाड भनेर भनिन्छ।
한가위 भनेको नि त्यो अर्को रूप रहेछ कि छुसकको नाम हो त्यो। 추석에도 추석मा पनि 성묘를 하고 차례를 지내는데 성묘를 하다 भनेको चिहानमा गएर पूजा गर्ने भनेको, 차례를 지내다 भनेको पितृ पूजा गर्ने, चिहानमै गएर पूजा गरेकोले 추석에는 추석मा चाहिँ 갓 수확한 ल्याइएको, 수확한 भनेको भित्राइएको है, भित्राइएको 쌀밥을 짓고 भनेको नयाँ चामललाई कुटेर या बनाएर 송편을 만들어 먹습니다. 만들어서 먹습니다 भनेको नयाँ चामल भर्खरै भित्राएको चामलबाट कुटेर या बनाएर सोङप्यान भन्ने राइस केक चाहिँ बनाएर खान्छन्। टपिकमा त्यही बुझ्नु, छुसक लेख्नु, 8को महिना 15 गते लेख्नु, हानगावी लेख्नु, त्यसै 성묘를 하고 차례를 지내다 लेख्नु, अनि जस्तो सोङप्यान भन्ने राइस केक खान्छन् भन्ने बुझ्नु। 그리고 अनि 밤에는 रातिमा चाहिँ 보름달을 보면서 पूर्ण चन्द्रमालाई हेर्दै। अब 8को महिना 15 गते पूर्ण चन्द्रमा उदाउने दिन त हो नि, अनि पूर्णिमा त पूर्ण चन्द्रमा उदाउने कुरै भयो। त्यो पूर्ण चन्द्रमालाई हेर्दै 소원을 빕니다. 소원을 빈다 भनेको वरदान माग्नु है, पूर्ण चन्द्रमालाई हेर्दै वरदान पनि मागिन्छ। 추석의 대표적인 놀이로는 छुसकको चाहिँ विशेष खालको नोरीरोन भनेको गीत अथवा खेल खाङ्गाङ सुल्लेगा इनन्दे, खाङ्गाङ सुल्ले भन्ने छ। खाङ्गाङ सुल्ले भनेको एउटा एक प्रकार खेल छ। 이는 밤 달 아래 여성들이 둥그렇게 손을 잡고 यो चाहिँ रातिमा चाहिँ 달 아래, 달 भनेको चन्द्रमा, 아래 भनेको तल, चन्द्रमालाई राखेर आरे तल, चन्द्रमालाई तल राखेर भनेर भावार्थ म अहिले एकछिनमा बुझाउँछु। 달 아래 여성들이 둥그렇게 손을 잡고 노래를 부르면서 यो भनेर चाहिँ धेरै मान्छेहरूलाई बिचमा त्यो चन्द्रमालाई पनि तल झारेर भनेको चाहिँ पानी जान्ने कुराहरूलाई राखेर त्यहाँ डिस्क्राइब गर्न भुलेको छ कि त्यहाँ पानी जान्ने कुराहरू राख्यो भने तपाईँ चन्द्रमालाई जस्ता तसै देखिन्छ कि नै हो। त्यो चन्द्रमालाई बिचमा राखेर सबै मान्छेले 여성들이 भनेको महिलाहरूले चाहिँ हात समातेर फिङ्गुल फिङ्गुल तोरण नोरी मिला भनेको फिङ्गुल फिङ्गुल भन्ने होइन, अथवा यति यति पानी गङ्गै रानी अथवा केही कुरा, ओहो हामीले चन्द्रमा देख्यो भने पनि त भयो हो कि त्यो हात समातेर खेलिने एउटा खेल पनि खेलिन्छ भनेर यो खाङ्गाङ चुलेका यिनीहरूले भन्छ पूर्णिमा छ फिङ्गुल फिङ्गुल तोरण नोरी मिला भन्छ कि फिङ्गुल फिङ्गुल भने यति यति पानी गङ्गै रानी भनेर खेलिने खेल पनि खेलिन्छ भन्न खोजेको के हो है। धेरै महिलाहरूले 추석은 음력 8월 15일로 한가위라고 합니다. 추석에도 성묘를 하고 차례를 지내는데 추석에는 갓 수확한 쌀로 쌀밥을 짓고 송편을 만들어서 먹습니다. 그리고 밤에는 보름달을 보면서 소원을 빕니다. 추석의 대표적인 놀이로 강강술래가 있는데 이는 밤 달 아래 여성들이 둥그렇게 손을 잡고 노래를 부르면서 빙글빙글 도는 노래입니다. यो 추석मा चाहिँ